टेम्परेचर हेर्नुहोस् त 44-45 डिग्री छ। यत्रो तातो सिजनमा पर्यटकहरू घुम्न अप्ठ्यारै हुन्छ, त्यसो भएको हुनाले आउँदैनन्। तर हामीले आशा गरेको भन्दा पनि राम्रो गरेको छ भारतीय पर्यटकले चाहिँ लुम्बिनीमा। उनीहरूको सङ्ख्या चाहिँ एकदम उत्साहप्रद छ। जे भए पनि लुम्बिनीमा गर्मी भए पनि लुम्बिनीभन्दा बढी गर्मी चाहिँ भारतमा छ। त्यसो भएको हुनाले भारतका मान्छेहरू चाहिँ गर्मी छल्नलाई भनेर पनि आउने गर्छन्। यो चैत र पछाडि वैशाख, जेठ, असार, साउनैसम्म एकदमै गर्मी हुने हुनाले पर्यटकहरू चाहिँ लुम्बिनीमा न्यून रूपमा आउने गर्छन् भने हुनु पनि अब टेम्परेचर हेर्नुहोस् त 44-45 डिग्री छ। यत्रो तातो सिजनमा पर्यटकहरू घुम्न अप्ठ्यारै हुन्छ, त्यसो भएको हुनाले आउँदैनन्। तर हामीले आशा गरेको भन्दा पनि राम्रो गरेको छ भारतीय पर्यटकले चाहिँ लुम्बिनीमा। उनीहरूको सङ्ख्या चाहिँ एकदम उत्साहप्रद छ। गत वर्ष मेसम्म 5 महिनाको जनवरीदेखि मेसम्म गत वर्ष चाहिँ 1,18,361 थियो इन्डियनहरूको सङ्ख्या। यो चाहिँ बढेर अहिले चाहिँ 1,27,227 पुगेको छ र यो 5 महिनामा 8,866 बढी भारतीय पर्यटकहरू गत वर्षभन्दा यो वर्ष लुम्बिनी आएका छन् र यो चाहिँ 7.5% हो। यसको कारणहरू चाहिँ के हो भन्दाखेरिलाई त्यो मुरारी बापूले जुन यहाँ कथा वाचन गरे यो हाम्रो 5000 अट्ने हलमा, र त्यसो भए त्यति बेला उहाँको आफ्नै किसिमको प्रमोसन गर्ने साधन थियो, टेलिभिजन थियो। त्यसबाट लुम्बिनीको धेरै व्यापक प्रवर्धन भयो र लुम्बिनी चाहिँ वास्तवमा एकदमै सेकुलर रहेछ, सहिष्णु रहेछ अरू धर्मका लागि भन्ने पनि सन्देश राम्रो गयो त्यति बेला। त्यसमाथि गत वर्ष प्रधानमन्त्री मोदी जसरी आउनुभयो यहाँ बुद्ध जयन्तीको अवसरमा, बुद्ध जयन्ती मनाउन, त्यसपछि अब मोदी त भारतमा अत्यन्त चाहिँ लोकप्रिय छन्। उनका सामाजिक सञ्जाल फलोवरको सङ्ख्या पनि अत्याधिक छ र मोदीसँगै अब भारतीय मिडिया, मेन स्ट्रिम मिडियाहरू सशक्त रूपमा आउने, जहाँ जहाँ जान्छन् उनी आउने जाने हुनाले आए यहाँ लुम्बिनीमा पनि। त्यसबाट लुम्बिनीको साह्रै राम्रो कभरेज भयो। र यो पर्यटनमा चाहिँ के हुन्छ भन्दाखेरिमा आज प्रवर्धन गर्यो, प्रचार गर्यो, आजै पर्यटक बढ्ने होइन। त्यो चाहिँ त्यसको असर चाहिँ 2-4 वर्षसम्म रहन्छ र झन् पछि गयो झन् यसको चाहिँ त्यो प्रचारको चाहिँ असर देखिँदै जान्छ। त्यसो भएको हुनाले आजभन्दा 1 वर्ष र 2 वर्ष अगाडि जुन यहाँ चाहिँ बाट प्रचार भयो त्यो पनि भारतीयहरूबाटै, महत्त्वपूर्ण व्यक्तित्वहरूबाटै, त्यसको असर चाहिँ यसरी यो गत वर्ष पनि अलिअलि पर्यो, यो वर्ष पर्यो, अब आउने दिनहरू पनि झन् पर्दै जान्छ। एउटा कुरा त्यस्तो छ भने अर्को चाहिँ जे भए पनि लुम्बिनीमा गर्मी भए पनि लुम्बिनीभन्दा बढी गर्मी चाहिँ भारतमा छ। त्यसो भएको हुनाले भारतका मान्छेहरू चाहिँ गर्मी छल्नलाई भनेर पनि आउने गर्छन्।
भनेपछि अहिले यो एकदमै प्रचण्ड गर्मी, हामीलाई त त्यो मायादेवी प्रवेश गर्दा त खुट्टा टेक्न पनि नसक्ने खालको परिस्थितिमा पनि पर्यटक आउनुको पछाडि भनेको त्यहाँभन्दा यहाँ शीतल भयो।
यहाँ शीतल भएर हो। लुम्बिनी चाहिँ प्रोफेसर केन्जो टाङ्गेले जुन मास्टर प्लान बनाउनु भयो त्यति बेला चाहिँ यो करिब पुरा मास्टर प्लान चाहिँ 25 वर्ग माइलको हो। अहिले त हामीले चाहिँ 3 वर्ग माइलमा मात्रै काम गरिराखेका छौँ। यही पनि ठुलो एरिया हो यो कोरजोन भनेर। 3 वर्ग माइल भनेको चाहिँ उत्तर दक्षिण 3 माइल र पूर्व पश्चिम 1 माइल, 3 वर्ग माइल भए पनि यो चाहिँ बिघामा भन्यो भने पक्की बिघा 1155 बिघा हो यसको क्षेत्रफल, एकरमा 777 एकर।
र ठुलो एरिया यस्तो खालको व्यवस्थित गुरु योजना सहितको धार्मिक पर्यटकीय तीर्थस्थल चाहिँ कम त नै छ संसारमै। भारतमा त छँदै छैन। बोधगया हेर्नुहोस् त, कुचुक्क सानो ठाउँमा छ। नेपालकै पनि हेर्नुहोस् त बौद्धनाथहरू भनिसकेपछि यस लुम्बिनीको चाहिँ एडभान्टेज भनेको चाहिँ यसको विशाल क्षेत्रफल हो, एकदम स्पेसस भनिन्छ नि हामीले, फराकिलो ठाउँहरू। लाखौँ पर्यटकहरू आए पनि यहाँ भिडभाड कहिल्यै हुँदैन। यो 3 वर्ग माइलमा आफ्नै विशेषता छ र पर्यटकहरू लुम्बिनी महादेवी मन्दिर सेक्रेड गार्डन क्षेत्रमा घुइँचो भयो भने बिहार क्षेत्रमा गएर अन्तर्राष्ट्रिय बिहारहरू हेर्छन्। अनि त्यसपछि नयाँ लुम्बिनी ग्रामतिर गएर त्यतातिर भ्रमण गर्छन्, तीर्थाटन गर्छन्। त्यसो भएको हुनाले यसमा चाहिँ यसको विशेषता त्यो हो। र लुम्बिनी गुरु योजना क्षेत्रभित्र चाहिँ हरियाली पनि अलिकति बढी नै भएको हुनाले र सेन्ट्रल क्यानालमा पानी चल्छ, केन्द्रीय नहरमा पानी छ, डुङ्गा चल्छ भने अब महादेवी मन्दिरको वरिपरि पनि अब चाहिँ सर्कुलो पन्ड भनेर गोलाकार पोखरी जुन जसरी केन्जो टाङ्गेले चाहिँ प्रशस्त पानीका भागहरू यो गुरु योजनामा राख्नु भएको छ, त्यो कारणले पनि बाहिर जति गर्मी हुन्छ त्यति चाहिँ नै गर्मी चाहिँ लुम्बिनीभित्र हुँदैन।
ले चाहिँ अब कसरी बढीभन्दा बढी भारतीय पर्यटक आकर्षित गर्न सकिएला?
बडो राम्रो विनोदजी, साह्रै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा म एउटा पर्यटनविदको नाताले अब मैले यसमा धेरै रिसर्च गरेको छु। वास्तवमा यो नजिकको तीर्थ हेला भने जसरी भारतीय पर्यटकहरूको पोटेन्सियललाई हामीले कम त आँकिन्छ नेपालीहरूले। र जसरी चाहिँ सेतो छाला गोरो छाला भएको मान्छेहरूलाई चाहिँ बढी हामीले चाहिँ जापानिजहरू त्यस्ता त्यस्ताहरूलाई, युरोपियन अमेरिकनहरूलाई बढी हामीले अब मान मर्दन गर्छौँ, हामीले मान गर्छौँ, सम्मान गर्छौँ। त्यति साह्रो भारतीयहरूलाई चाहिँ हामीले गर्दैनौँ। त्यो हाम्रो कमजोरी हो। भारत हेर्नुहोस् त, आज विश्वको पाँचौँ अर्थतन्त्र भएर आइराखेको स्थिति छ। क्रय शक्ति भारतमा बढ्दै गइराखेको छ। चाइना त कुरै भएन, चाइनाको त राम्रो छँदैछ, तर भारतको पनि क्रय शक्ति एकदम बढेको छ। कतिपय युरोपियन राष्ट्रहरूभन्दा पनि राम्रो क्रय शक्ति भारतीयहरूसँग छ अहिले। त्यसो भएको हुनाले अब भारतलाई यसले चाहिँ हामीले कस्टमाइज्ड टेलर्ड प्याकेज भन्छौँ, मतलब जुन देश हो त्यो देशका नागरिक पर्यटकहरूको लागि भनेर छुट्टै किसिमको हामीले पर्यटन प्याकेज बनाउनु जरुरी छ, टुर प्याकेज बनाउनु जरुरी छ। भारतीयहरूको लागि मनपर्ने खाना, मनपर्ने अब तपाईँको तीर्थस्थल हो कि पर्यटकीय स्थल हो कि तिनीहरू, अब त्यो सबै कुराहरू भारतीय हिन्दी भाषी अब चाहिँ गाइडहरूको व्यवस्थादेखि लिएर अनि सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हेर्ने दृष्टिकोण, नजरिया भनिन्छ नि, त्यही पनि बदल्नुपर्छ। भारतीयहरू पनि चाहिँ गुणस्तरीय पर्यटक हुन सक्छन् भन्ने मानसिकता हामीले विकास बिस्तारै गर्दै जानुपर्छ र सम्मान पनि गर्नुपर्छ। भित्र अन्तरात्मादेखि नै सम्मान पनि गर्नुपर्छ। पर्यटक हाम्रो देवता हुन्, पाहुना हुन् भनेर हामीले त्यो भारतीयलाई पनि त्यसमा लियो भने त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यसले गर्दा भित्रदेखिको भाव, सम्मानको भाव हाम्रो भयो भने उनीहरूले पनि त्यो कुरा फिल गर्न सक्छन्, महसुस गर्न सक्छन्। र अब विचार गर्नुहोस् त, युरोपियनहरूले अमेरिकनहरूले चाहिँ हजारौँ डलर खर्चिनुपर्छ जहाजमा नेपालसम्म आइपुग्नको लागि, तर भारतीयहरूलाई त पर्दैन, नजिकै छ, गाडीमा आउन सक्छन्। र त्यो खर्च चाहिँ अब यो जुन ट्राभलको खर्च चाहिँ जोगिने भएको हुनाले त्यो खर्च अरू यहाँ गरेर उनीहरूले चाहिँ हाम्रो नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउन सक्छन् र त्यसका लागि सम्मानजनक व्यवहार गर्नुपर्दछ र उनीहरूलाई फिट हुने खालको कस्टमाइज्ड हामीले चाहिँ टुरिस्ट प्याकेजहरू हामीले चाहिँ विकास गर्नुपर्दछ।